यो यस्तो गाउँ हो, यो यस्तो ठाउँ हो जहाँ 2 दिनको सुत्केरी महिला जो हातमा नानी बोकेर भाग्दा समेत खेदै खेदै मकै बारीमा यौन शोषण गरेर तडपै तडपै मारे। त्यो सबै भएको पर बारीको डिलमा बसेर हेरेको 7 वर्षको छोराको उनको मनमा के बित्यो होला, त्यो सबै अहिले पनि ती छोराको मनमा बसिरहेको छ। के तपाईँ यो सब कल्पना गर्न सक्नुहुन्छ? अनि किन केवल 2 दिनको सुत्केरीलाई त्यत्रो शोषण गरेर हत्या गर्दा गाउँका कोही पनि आएनन्? 7 वर्षको छोराले आमा उठाउँदा उठिनन्। रातभरि ती छोराले 2 दिनको बहिनी र अन्य भाइहरूलाई कसरी डरले, भोकले अनि प्यासले तडपिँदै फकाएर राखे होलान्। श्रीमतीको लास खुनसरी काँधमा बोकेर हिँडेको श्रीमानले अन्तत ती श्रीमतीलाई माटोमा पुर्नसम्म पाएन, त्यतिकै छोडेर हिँड्नु पर्यो। अन्तमा ती श्रीमतीको पार्थिव शरीर न कुकुरले खायो न स्यालले खायो, कसैलाई पनि थाहा भएन। अनि अझै दुःखको कुरो, अर्को सानी छोरी 2 दिनकी छोरी जुन 45 दिनपछि बितेका थिए, ती छोरीको लास पनि जङ्गलको ओढारमा लगेर छोडे। पछि त्यो छोरीको लास हेर्न जाँदा त्यहाँ लास थिएन। त्यो सानो छोरीको लास पनि न कुकुरले खायो, न स्यालले खायो, न केले खायो, अहिलेसम्म थाहै छैन।
होइन, 2 दिनको सुत्केरीलाई पनि त्यति बेलाका त्यो पुलिसहरूले चाहिँ यौन शोषण गरेका?
छोडेनन्। अब
होइन, ऊ 2 दिनको सुत्केरी छ, ऊ खुन सोरी छ, पनि छोडेन,
त्यो राक्षसहरूले त छोड्ने कुरै भएन नि, त्यहाँको ट्रेनै त्यस्तो थियो।
कुटेरै मारे।
कुटपिटबाटै त्यस्तो भएको। तपाईँको त्यो हतियारको कुञ्जले हान्यो, त्यो लट्ठीले हान्यो, बुटले हान्यो, के गर्यो गर्यो, खुनमा यति यति खुनले पुरिएको थियो, यति यति मात्रै शरीर देखिन्थ्यो। अब कसले संस्कार्ने त? संस्कार्ने मान्छे पनि छैन होइन। त्यो दिनभरि रुँदा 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 अब बिहान त्यस्तो भएको।
2 दिनकी सुत्केरी श्रीमती हाङ्खिमा अनि खुनको आहालमा डुबेको उनको लास, त्यही लास मध्यरातमा पुर्ने श्रीमान। श्रीमती मरेको 46 वर्षसम्म छोराहरूले कर गर्दा समेत बिहे नगरी आज डाँडामाथिको घाम जस्ता भएका हाङ्खिमाको श्रीमान।
हजुरले जस्तो अब हाङ्खिमा-साईली तपाईँको श्रीमती होइन, उहाँ बितिसकेपछि पछि तपाईँलाई फेरि पनि विवाह गर्न मन लागेन?
अह, किन लागेन भने बच्चा बच्चीलाई तपाईँको खाना दिने, उता लाउन दिने, पढाउने, शिक्षा दिने नै ठाउँ थिएन। अनि कसरी बिहा गर्ने भनेर मैले मन नगरेको।
त्यतिकै बस्नुभयो, फेरि
त्यतिकै बिहा गरेको सुरु गरेको थियो, लु लैजा हामी भनेको पनि छौँ भनेको थियो, तर मेरो आत्माले खुसी भएन, त्यस्तो मानेन, त्यस्तो भयो।
मानेन। कहिले कहिले पनि अर्को बिहे गर्छु भन्ने तपाईँको सोच आएन?
आएन। एउटा ल्याउँदा त यो ढङ्ग भयो, अब एउटाले गर्दाखेरि कुन हालत हुन्छु, मेरो छोराहरू अलपत्र हुन्छ भन्ने मेरो विचार भयो।
आमाले 2 दिनमै टुहुरो बनाएको एउटा चेली, 45 दिनसम्म 7 वर्षे दाजुले हुर्काएको चेली, तिनै चेली समेत गुमाएका तिनै 7 वर्षे दाजु। यो जुनीमा चेली भाग्यमा नलेखेर होला हाङ्खिमाका छोरालाई आज पनि हरेक भाइटिकाले बहिनी र आमाको सम्झना मात्र दिलाउँदो रहेछ।
होइन, त्यो मैले त्यही भएर नै त्यो दिनलाई म त्यो सम्झिन्छु। अब बहिनी भएको भए त होइन लाउँथेँ नि, त्यतिखेरै खोस्यो प्राकृतिक रूपमा, या तपाईँको चाहिँ के भने राज्यले खोस्यो होइन, राज्यले खोस्यो, त्यो त खोसेकै हो नि त। अनि त्यो पीडाले गर्दा अघि भाइले भन्नुभएछ है, अहिलेको जे चाहिँ किन हिजो आमा र बहिनीले चाहेको परिवर्तन त्यो पनि छोड्न सकिया छैन। अनि भाइटिका आउँदाखेरि चाहिँ किन भाइटिकाको फुलमालाको दिन आउँदा पीडा हुन्छ। म यो दसैँमा आउने टिकामा म आफू रमाउँदिनँ, म भाइटिकामा म धेरै लामो समय भाइटिका नलगाएको मान्छे, म फुलमाला लाउँदिनँ थिएँ।
म काठमाडौँ बस्दाखेरि भोजपुरतिरको बहिनीहरू हुनुहुन्थ्यो, उहाँले धेरै म कर गर्नुभयो। म चाहिँ 8-10 वर्ष काठमाडौँ बसेँ, तर उहाँले त्यो तिहारमा फुलमाला लाउनु भन्नुहुन्थ्यो। म अन्तिम आउने बेला मैले उहाँलाई आफ्नो कहानी सुनाएको थिएँ। त्यसपछि फुलमाला लगाइदिन्छौ या के गर्छौ गर, तिमीहरूले यत्रो वर्ष सँगै बसियो, माइती मान्यो, मैले पनि चेली माने होइन, चेली माने, तर मसँग के छ के छैन के भएको छ भन्ने कुरा मैले अहिलेसम्म भनेको थिइनँ। साह्रै कर गऱ्यो, अब यो साल गइहाल्नुहुन्छ, हाम्रो हातको टिका लाउनु भनेर कर गर्नु भएपछि मैले त्यतिखेर त्यो चाहिँ के बहिनीहरूले भनेको थिएँ बस। अनि त्यतिखेर त्यो बहिनीहरूलाई मैले भनेँ, लु टिका लगाइदिने हो भने म एउटा कुरा राख्छु, त्यसपछि लगाइदिने नलाइदिने। अनि मैले भनेँ होइन, यो छिन्ताङको सबै इतिहास भने होइन, आमा कसरी मऱ्यो, बहिनी कसरी मऱ्यो, त्यो सबै चाहिँ किन मैले भनेँ। सबै भनिसके पछाडि मैले प्रकृतिले दिएको जो एउटै भुँडीबाट जन्मिएको मैले बहिनी 45 दिन यही छातीमा दुधदानी मानेर गुमाएँ होइन। मलाई प्रकृतिले नै सबै चिज खोसिसकेको छ, यो फुलमाला पनि खोसिसकेको, मलाई यो चाहिँ के भाइटिका समेत खोसिसकेको छ। र म यो फुलमाला लाउँदै गर्दा, तपाईँलाई लाउँदै गर्दा म भित्र रुइरहेको हुन्छु र मलाई मन नलागेको होइन, आफ्नो बहिनी चाहिँ किन स्वयं बहिनी गुमाएको, फुलमाला लगाइदिने गुमाएको हुनाले म यो फुलमाला लाउँदा मलाई पीडा हुन्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँहरूसँग मैले फुलमाला लाउन नसकेको, सहमत हुन नसकेको। अनि त्यसपछि ती बहिनीहरू रुए, रोबास चल्यो, बहिनीहरूले फुलमाला पनि लगाइदिनु भएन, खानपिन गऱ्यो, म फर्केँ। अब म यहाँ हुँदाखेरि पनि म दसैँ तिहारको खासै म टिका लाउँदैन थिएँ।
आज हामी 46 वर्षअघि प्रहरीले हत्या गरेकी हाङ्खिमा-साईली अर्थात् श्रीमाया राईको श्रीमान र छोरालाई भेट्न उहाँहरूकै घरमा पुगेका छौँ। 2036 साल कार्तिक 29 गते 2 दिनको सुत्केरी हाङ्खिमालाई कसरी प्रहरीले हत्या गरे, त्यसपछि उनका टुहुरा सन्तानको अवस्था के भयो, आज यो परिवारको अवस्था के छ र आजको राजनैतिक परिवर्तनप्रति उहाँहरूको विचार कस्तो छ, यी सबै नालीबेली यहाँहरूमाझ पस्किनेछौँ।
अनि हामी रुइरहेको थियो, अब त्यो कमिलाले घेरे जस्तो घेरिगएको थियो। अनि त्यसपछि हामी त्यहाँबाट हिँड्न बाध्य भयौँ, हामीलाई पनि गोली टाक्न थाल्यो।
यौन शोषण पनि गरे भन्ने खालको कुराहरू पनि लेखिएको छ।
अब हामीले हेरेको चाहिँ त्यही हो होइन, त्यही हो। अब चाहिँ के अरे त्यो पुलिसहरू त्यतिखेरको त पुलिसहरूको जबसी त्यही नै थियो, महिलाले भेट्यो कि त यौन शोषण गर्ने, त्यो त ट्रेनै थियो। त्यहाँ चाहिँ ठ्याक्कै दाइ आइपुग्नु भयो, दाइलाई त्यतिखेर 3 राउन्ड हानेको, लु लु नबोला, मलाई त चाहिँ के गोली ठोकेको छ, म त जङ्गल छिरेको भने उहाँ एकदम तल पस्नुभयो, नानीसँग कता जानु, त्यो चाहिँ भिरकै टुप्पामा पर्छ। हाम्रै आँखाले तपाईँको चाहिँ के अरे बाख्राको पाठाहरू तपाईँको चट्टै उचालेर चट चट हानेको कि यसरी नै तिमीहरूलाई काट्छौँ, तिमीहरूको बाबालाई काट्छौँ भन्छ होइन। डाङडाङ र डुङडुङ गरेर थालेपछि आमालाई लडायो, लडाएपछि हामीले नानी बहिनी चेपेर अलिक मासतिर निक्ल्यौँ, अलिक मासतिर रुँदै दुई दिनको अब बहिनी चेपेर मासतिर निक्ल्यो रुँदै, त्यो पनि कुखुरालाई झट्टी हानेर तपाईँको चाहिँ के अरे त्यो लट्ठी घुसारिदिने कि यसो नै तिमीहरूको चाहिँ कर्णमा हामी घुसारिदिन्छौँ र मारिदिन्छौँ भने हामी उतै रुन्छौँ यतै रुन्छौँ।
बहिनी त्यो 2 दिनको मलाई तपाईँले याद छ आमाले त्यति बेला कुटाइ खाँदै गर्दा आमाले कराएको?
ए कुटाइ खाँदै गर्दा त तपाईँको हामी यहीँ थियौँ, त्यहीँ अब चाहिँ लडायो होइन, अब हिँडिहाल भन्ने, हामी रुन थालेपछि अब भागिहाल भन्ने, अनि त्यो बन्दुक तेर्साइदिएपछि हामीले आमालाई छोडेर हिँड्यौँ त्यहाँबाट होइन। हामी यत्तिकैमा चिच्याइरहेको थियौँ, गइहाल्छौँ कि दिइहालौँ भन्न थाल्यौँ। अनि हामी मासिरा निक्ल्यौँ, मासिरा पनि अब त्यस्तै, अब त्यो थोरै भयो पो त, मासिरा पनि त्यस्तै थियो।
2 दिनकी सुत्केरीलाई विभत्स रूपमा हत्या गरिरहेको प्रत्यक्ष देख्ने 7 वर्षको छोरा उहाँ नै हुनुहुन्छ। अब त्यो सुत्केरी श्रीमतीको लास पनि एउटा पशु जस्तो काँधमा खुन चुहाउँदै चुहाउँदै बोकेर हिँड्ने बुवा पनि उहाँ नै हुनुहुन्छ। ती श्रीमतीलाई कहीँ लगेर दफनाउनु पर्यो, माटोमा पुर्नु पर्यो भनेर उहाँले काँधमा बोकेर लाँदै गर्दा पनि पुर्नसम्म पनि दिएन। त्यहीँ आएर प्रहरी र सेनाले घेराउ गरे। उहाँले ती श्रीमतीलाई त्यस्तै अवस्थामा छोडेर हिँड्नु पर्यो। अझै दुःखको कुरो त के छ भने 2 दिन मात्र जन्मेको सानो छोरी जब आमा बित्यो, आमाको दुध कति खाउँ खाउँ लाग्यो होला, कति खान खोजे होला, तर त्यो आमाको दुध खान नपाएर ती छोरीले पनि 45 दिनमा ज्यान गुमाउनु पर्यो। ती छोरीलाई, ती बहिनीलाई बचाउनको लागि यिनै दाइले जब 7 वर्षको हुँदा बाख्राको दुध, गाईको दुध, भैँसीको दुध अनेक ल्याएर खुवाए, तर बाँच्न सकेन। उहाँले ती छोरीलाई पनि लुकी लुकी कुनै जङ्गलको एउटा ओढारमा त्यतिकै छोडे। पछि त्यो छोरीको पार्थिव शरीर न स्यालले खायो न कुकुरले खायो।
कसैलाई थाहा भएन। कति दुःख लाग्दो कुरा। दर्शकवृन्द, यो एकदमै कहाली लाग्दो कहानी धनकुटा जिल्लाको खोकु छिन्ताङको हो। 2036 साल कार्तिक 29 गते मारिएकी हाङ्खिमा साइलीको श्रीमान हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ। त्यही मकैबारीमा आर्मी पुलिसले सुत्केरी महिलालाई खुन सरी कुटपिट गरेको अनि यौन शोषण गरेको टुलु टुलु रुँदै हेर्ने छोरा उहाँ नै हुनुहुन्छ। उहाँले त्यति बेला रोएर आफ्नो आमालाई हेर्न बाहेक अरू केही गर्न सकेन। जब आमा मृत्यु भयो त्यसपछि ती साना साना छोराछोरीले आफ्नो पेट पाल्नको लागि मकैको जाँतो वरिपरि घुमेर माटैसरीको खाना पकाएर खाएर अहिले बाँचेका छन्। आज उहाँहरूलाई भेट्दा यस्तो लाग्छ कि त्यो 2036 सालको नरसंहार, त्यो कालो दिनबाट गुज्रिएर आएका यी परिवारहरू कस्तो अवस्थामा छ होला, कहाँ छन् होला भनेर हामी खोज्दै खोज्दै यो उहाँहरू त्यो ठाउँमा हुनुहुन्न थिएछ, हामी त्यो ठाउँमा पुग्यौँ। साँगुरी गढीको तातो पानी भन्ने ठाउँमा बस्दै आउनुभएको रहेछ। भलकमान राई किताबमा पढ्नु होला भयो होला, उहाँ नै हुनुहुन्छ। हाङ्खिमा साइली श्रीमाया राई, उहाँको गाउँमा बोलाउने नाम हाङ्खिमा साइलीको श्रीमान उहाँ नै हुनुहुन्छ। अब उहाँले आफ्नो श्रीमती गुमाउनुको पीडा एउटा छ, तर ती साना साना छोराछोरी न राम्रो लुगा लगाएका छन्, न घरमा खानेकुरा छ, न घर जान सकेका छन्, न आफ्नो छोराछोरी हेर्न सकेका थिए। चाहेर पनि उहाँ आफ्नो घर जान सक्नुभएको थिएन, बाहिर बाहिरै जङ्गलतिर बसिराख्नु परेको थियो। त्यो पीडाहरू साँच्चीकै सम्झिँदाखेरि भक्कानो फुटेर आउँछ। त्यो दिनहरू सम्झिँदाखेरि आज हामी तिनै परिवारलाई भेटेर ती दिनका वास्तविक कुराहरू कोट्याएर तपाईँहरूमा आज पस्केका छौँ। अब आउने सरकारले यसरी पीडा सहेर सरकारले गरेको दमन र सरकारले गरेको त्यो नरसंहार मचाएर हत्या गरिएका परिवारहरूलाई अबको सरकारले के हेर्छ त या हेर्दैन? यो एकदमै ठुलो क्वेसन छ। आज मात्रै होइन, 2036 सालदेखि आजसम्म आउँदा पनि ती परिवारहरूले त्यही 2036 साल सम्झेर खुनको आँसु बगाइरहेको पाएका छौँ हामीले।
त्यति बेला यिनीहरूको आमा हाङ्खिमा साइली भन्ने श्रीमाया हो को नाउँ, अनि मुख छुरा हो, फेरि नडक्ने,
तपाईँको चाहिँ श्रीमती?
नडक्ने त्यो। र यो त भर्खरको यतिको जेठो छोरो चाहिँ मामालाई थियो, माइलो छोरो 13 वर्ष, 13 वर्षको मात्रै थियो, 12 वर्षको मात्रै थियो।
12 वर्ष।
यो त के भर्खरको यतिकै कान्छो त 3 वर्षको मात्रै थियो, अन्तरे 4 वर्ष वर्षाउनेहरू हो थियो।
छोरी 2 दिनको।
छोरी 2 दिनको थियो। त्यो कसो गरेर मऱ्यो भन्दाखेरि त्यो तेरो बुढो कहाँ हालिस् भनेर कुन त कसरी कुट्यो कुन त अब भागेको मान्छे यो डुडेको भाँचिएको थियो।
तपाईँहरूले पछि हेर्दा
होइन, त्यति बेला हेरेको।
अन्त त्यो प्रहरीले सेनाले त्यसरी चाहिँ बन्दुकको कुन्जोले हानिसके पछाडि त्यो तपाईँको श्रीमती हाङ्किमा साइलीलाई सेना र प्रहरीले त्यसरी लछार पछार कुटपिट गर्दाखेरि तपाईँ त फेरि जङ्गलतिर लुक्नु भएको
उता लास लैजाने बेला।
म यहाँ तपाईँको यहाँ बेलटार भनेको ठाउँमा तपाईँको देशतिर एरडियो आएको थियो।
थियो यता किनारमा, तम्मर किनारमा।
त्यहाँ समाधान गर्नुको लागि चाहिँ मलाई समातेर खसाएको थियो के, खसाएको थियो। उता त त्यसरी बन्दुकले हानेर उता गइगएछ यहाँको आमा त गइगयो, मरिगएछ। म राति गएर
तपाईँलाई पछि कसले खबर गर्यो तपाईँको जहाँ नभए रहेन?
छोरा नै आयो, माइला छोरा नै आयो, त्यही नै आयो।
त्यही 13 वर्षको खोज्दै खोज्दै
त्यही आएर राति गएर
सायद उहाँहरूलाई त थाहा थिएन होला आमा छ छैन।
को अब ऊ त के थाहा, माइलाले त थाहा भयो भनेर रुँदै आएर ल गएर तपाईँको अर्काको सिकुवाबाट बोकेर, त्यस्तो बिजोग त अर्काको सिकुवाबाट बोकेर लास लिएँ मैले।
त्यतिखेर त्यो के भन्छ जो संस्कार अनुसार त्यो बके त त्यो बोक्ने सोक्ने होइन, त्यतिकै
एक्लै बोकेर ल्याएर अनि त्यो घरमा राखेको थिएँ। फेरि घेरा लायो, फेरि फेरि घेरा लायो।
फेरि सेना आयो
घेरा लाएपछि त तपाईँको राति राति नै फेरि माथि लास पुऱ्यायौँ, लास पुऱ्यायौँ। अनि लास पुऱ्याउँदा पनि तपाईँको फेरि घेरा लायो फेरि
त्यो पुर्ने ठाउँमा पनि।
पुर्ने ठाउँपट्टि। समय रातिको 8 बजिसकेको थियो हेर है।
अनि त्यतिमा तपाईँको अझै होस् आए आए आउँछ, मारेमा हामीले मार्छ भनेर यसलाई त दबाउनै पर्छ भनेर त्यहाँ एउटा दाजुभाइ अन्तरेको छोरा, उसको नाउँ पनि मित्रे भन्ने त्यो डरो थियो। लो आए आउँछ अब भाउजू म त्यसरी भइगयो, अब यो गाउनै पर्छ, आए आऊ आऊ जसुकै गर यो लात दबाउनै पर्छ भनेर उसले त्यसलाई दबायौँ। दबाएर घरमा आयौँ। घरमा आएर पनि घेरा लगायो फेरि। त्यस्तो समय भोग्यौँ क्या हामी।
त्यति बेला बुवा त्यो तपाईँहरू जहाँ चाहिँ लास दबाउन जानुहुन्थ्यो त्यो ठाउँ त सेना आर्मीले देख्दैन थियो होला, गाउँकै पञ्चहरूले
गाउँको अब यो भन्दाखेरि त अब थुप्रै छ मान्छेहरू, त्यो छँदैछ, कोही जिउँदैछ, आधी मऱ्यो,
अझै जिउँदैछन्, कति मरे
आधी मऱ्यो, एकजना दुईजना त छँदैछ नि।
जे होस् घर देख।
अब हेर्नुहोस् है, खसी, बोका, परेवा, कुखुरा, भाले, अन्ना सबै भड्काएर लगायो। हेर्नुहोस् है, हाम्रोमा भालेहरू अब सुत्केरीको भालेहरू त्यत्रो 9-10वटा थियो, त्यो सब समेटेर लगिहाले। अनि मकै थियो, मकै पनि सोहोरेर, तर गाउँले है, गाउँले होइन, सेना प्रहरीको आरएस लिएर तपाईँ त्यसरी गरिदियो।
ए सेना प्रहरीले होइन,
हेर यिनीहरू बालकलाई के कसरी खुवाउने के गर्ने, म त अलपत्र तपाईँको यता यता पनि चिन्ता उता पनि चिन्ता, के चिन्ता हराउँदो रहेछ के, म न डगमगिनँ फेरि त्यो।
श्रीमती मरिसके पछाडि त्यो सबै भइसक्दा त अन्तिममा त त्यस पछाडि त मर्नुदेखि पनि डर लाग्नु छोड्यो होला नि त बुवा।
के को मरुको डर थिएन हामीलाई। अनि त्यस्तो भएपछि म त्यति बेलाको समयमा यिनीहरूको आमा त्यसरी हत्या हुँदाखेरि, सायद हुँदाखेरि कतिको उमेर थिएँ भने 37 वर्षको उमेर मात्रै थिएँ। 3 वर्षले तपाईँको 40 पुगेको थिएन।
आमा 32-33 को हुनुहुन्थेछ।
आमा चाहिँ 32-33को, आमा जेठी थियो, मभन्दा आमा जेठी थियो, उमेर थियो, 1 वर्षको जेठी थियो।
ए अलिक उमेर खानुभएको थियो।
त्यस्तो भयो। अब के गर्नु त।
अनि त्यस पछाडि अब त्यो बुवाले आमालाई त्यो प्रहरी सेना त्यो गाउँका पञ्चहरूले दुःख दिँदै गर्दाखेरि पनि जसरी त्यो अब भन्न मिल्ने नमिल्ने होइन पशु तरिकाले नै सद्गत गर्नुभयो। त्यस पछाडि बुवा फेरि भाग्नुभयो। अनि पछि 44-45 दिन पछाडि अब तपाईँको श्रीमती बित्दाखेरि 2 दिन भएको जो छोरी थियो ऊ पनि बितेको चाहिँ कसरी थाहा पाउनुभयो बुवाले?
बितिसकेपछि बुवा 12-1 बजे 2 बजीतिर आउनुभयो, अनि हामीले पर्खिरहेको थियौँ, त्यसपछि लिएर जानुभएको।
त्यसरी भयो।
बितिसकेपछि बुवा बित्ने बेला बुवा हुनुहुन्थेन।
कहाँ लानुभयो छोरीलाई चाहिँ त्यति बेला?
छोरीलाई पहिला जो उसको आमा राखेको पल्लोपट्टि भिर छ, ओढार ठुलो छ, त्यो ओढारमा सम्झी पऱ्यो पछाडि त्यो आङबुढा गन्जे भन्ने त्यो मेरो साथी, उसँग लगेर ओधारमा कपडा खाना राखेको के भएको नि।
आधा रातमा बुवा
पुरपार गर्नु भएन त्यतिकै राख्नुभयो?
1 बजे 1-2 बजीतिर लानुभएको। घरबाट त एक्लै लानुभयो, उता कोसँग जानुभयो, घरबाट एक्लै लानुभयो।
एक्लै लगेको, उसले सघायो। मान्छे भेला हुनु नै नहुने अनि क्या त, तल गएर माथिल्लो गएर आउनै नदिने। यिनीहरू त बाल्टाङ बुल्टो, न लाउने लुगा छ न ओढ्ने लुगा छ, अलपत्र।
आमा छैन।
आमा छैन, खानु के कति कति अब माइला बर्खाको यति ओ मकै ल्याइदियो, बिहानदेखि पिनेको यति बेलासम्म पिन्दै थियो, उठ्दै यो
बस्दाखेरि त जहाँ त भ्याउँदैन, सानो 3-4 वर्ष 5-7
अब यो घुँडा,
त्यो त भ्याउने कुरै भएन, वरिपरि
वर्षको बच्चाले।
यो
घुमेर
अनि यसरी बलले पनि पुग्दैन,
पुग्दैन,
घुँडाहरू नि,
अनि पुरै पिङ खेलेर वरिपरि घुम्नुपर्ने।
घुम्नु।
अनि ढेँडोको बैठक जस्तो भइगयो यो घुँडाहरू। अनि त्यस्तो त्यस्तो भोग्यौँ।
राजा वीरेन्द्रले देशमा जनमत सङ्ग्रहको घोषणा गर्छन्। जनमत सङ्ग्रहमा सुधारिएको पञ्चायत कि बहुदल भन्ने दुई विकल्प जनतासँग हुन्छ। उक्त चुनाव राजाको पक्षमा जिताउन 2036 जेठ 13 गते नै सूर्यबहादुर थापालाई राजाले प्रधानमन्त्री बनाउँछन्, जो त्यही खोकु छिन्ताङको पारी धनकुटाकै मुगा गाउँका हुन्।
देशमा चुनावको हल्ला चल्दै गर्दा यता छिन्ताङमा भने अनिकाल सुरु हुन्छ। त्यसै पनि खान नपुग्ने त्यस समयमा अनिकाल सुरु हुँदा सुरुमा गाउँलेले धनी सामन्त जमिनदारसँग अन्न माग्छन् र उनीहरूले दिने कुरै भएन। पहिला पनि पटक पटक गरिब जनता र सामन्तबीच अन्न खोसाखोस र जनता लुटपाटको आरोपमा जेल बस्नु परेको सामान्य बनेको छिन्ताङमा त्यस वर्ष पनि त्यही घटना दोहोरिन्छ। जसको खेत र बारीमा वर्षभरि काम गर्यो, यता आफू र आफ्नो अबोध सन्तान बुढेसकालका बुवा आमाको भोक अनि उता सामन्त जमिनदारको घरमा प्रशस्त अन्न। त्यसपछि स्थानीयले सामन्त जमिनदारको भक्कारी फुटाउँछन्, लगेर खान्छन्। सामन्तले सरकार गुहार्छ र प्रहरी र सेनाले खोकु छिन्ताङलाई चारैतिरबाट घेरा हाली हाङ्खिमा-साईली सहित 16 जनाको हत्या गर्छ।
खोजले चेपमा छ छिन्ताङ।
चेपमा पऱ्यौँ क्या हामीहरू, चेपमा पऱ्यौँ क्या हामीहरू। सबै घाटाहरू टाकटुक, तपाईँको लुगाहरू टाकटुक बन्द पारिहाल्यो। अनि यता हाप्दा सुँगुर त पारेर त त्यो तपाईँको सङ्घर्ष गर्ने मान्छे त गोली सिधै ठोकेर मार्ने, खुकुरी खुवाउने त्यस्तो थियो। अनि तपाईँको अब यस्तो भातदाङ बुटुङ यस्तो आमा, उनीहरूको आमा त्यस्तो भयो, त्यसो पारिहाल्यो। मकै त लगिहाल्यो, कुखुरा त लगिहाल्यो, अनि घर त भड्काइहाल्यो। अनि अलपत पो त अलिकति हो र। अनि त्यहाँदेखि म भागेर यतातिर झरेको, मार्छ भनेर झरेको, त्यो धापको भैरे खालिङ बाँसबारी कार्की त्यो खानी खोलामा म हेर्दा हेर्दा हानेर मारेको।
भैरव बहादुर खालिङलाई तपाईँ भाग्दै हुनुहुन्थ्यो
भैरबहादुर खालिङ र यता समातेर ल्याउने थियो बेलटारमा, बेलटारमा उनीहरूको ऊ थियो नि त क्याम्प, त्यहाँनिर दुईजना माऱ्यो।
क्याम्प
हेर्दा हेर्दा है मैले बन्दुक सोझाएको थियो, हात उठाइदिएँ, यिनीहरूले छोडिराखेको त के को माया न दया नि, जीवनको पनि माया थिएन मलाई। माया न दया, बन्दुक त हात उठाएर माथि त्यहीँनिर ढुङ्गोले भैरे खालङ र बाँसबारी कार्की हानेर मारे, पुरिरहेको। कुनै कुकुरले के केले खायो खायो, त्यस्तो ससुराली त्यहाँ थियो र झरेको म। त्यस्तो त्यस्तो भयो क्या हामीहरू, अलिकति होइन। अनि खायो होला नि, के कसले लात दबाउँछ त, त्यहाँ आउने नहुने, अनि यत्रो दुईजना हिँड्नु नि नमिल्ने, अनि के
लासहरू सबै कुकुरले खाए।
त्यतिखेरको त्यो लास त त्यहीँ कुहिएको।
त्यहीँ कुहेको नि
माथि त्यो पाताल त्यो डाँडा त्यो दमाई गाउँ आसपासको चाहिँ अलिअलि सद्गत गर्न पाउनु भएछ होइन?
त्यो त्यहाँको चाहिँ एकै ठाउँ त्यहीँ गएर अहिले ठ्याक्कै त्यहीँ छ, 7जनाको ठ्याक्कै त्यहीँ छ।
अनि त्यो हामी गयौँ होइन,
अहिले समाधिहरू बनाएको छ, बनाइदिएको छ, त्यहीँ छ तिनीहरूको चाहिँ। त्यो एकै उसमा हानेको हो नि त, माथितिर उकालो लगाएर अनि तलबाट
त्यो एकै रातको। ए भनेपछि यता भैरव बहादुर खालिङहरूको चाहिँ लास सद्गत परिवारले गर्न पाएन
यो खोलामा त्यो
पाएन।
यो खानी खोलाको।
पाएन।
खानी खोलामा यता
अनि
तिनीहरूको यहाँ लास छ, यहाँ तपाईँको समाधि छ भन्ने छैन, समाधि भेटिँदैन।
छैन त्यहाँ
राज्य कसरी यतिसम्म निर्दयी हुन सक्छ, जहाँ 14 वर्षको केशरमान राईलाई भिरको मौरीको डुँडभित्र टाउको छिराई मलद्वारबाट गोली हान्यो अनि उनीसँगै गणेश बहादुर विकलाई पनि।
र
एउटा गहटे कामीको छोरा गने त्यो तारेभिरमा लगेर मौरीको डुँडभित्र टाउको हुलाएर कन्डबाट हानेको
केशरमान त सानै थिएछन्, 14 वर्षको मात्रै।
रात
सानै हो
अनि मौरीको डुँडमा मान्छेको टाउको हालेर
बन्दुकले हानेको पछाडि
पछाडिबाट चाकबाट।
केशरमान र गम्भीरमान, केशरमान राई र
र गणेश बहादुर
गणेश बहादुर।
गणेशबहादुर कामी।
कामी, गहटे कामीको छोरा विश्वकर्मा।
अनि बुवा त्यो सबै भयो 36मा, पछि 46मा त बहुदल पनि आयो, पञ्चहरू त्यस पछाडि चुनाव हार्दै गए। त्यो बदला लिउँ जस्तो कहिले भएन बुवा?
हाम्रो भए नगरेको हामीले, किनभने नि हामीले सोच्यौँ कसरी भने गहिरो दृष्टिले हामी सोच्यौँ, किनभने ऊ अपराधीहरू जस्तो हामी अपराध गर्नु त भएन नि त। हामी त मार्छौँ, तर त्यसको बच्चाहरू छ, त्यसको नाताहरू छ, र तिनीहरूलाई जोगाउनु पऱ्यो नि त। अब हेर्नुहोस्, उनीहरूले मारिसकेको त गहटे कामीको कस्तो बिजोग भयो, भैरेको कसरी बिजोग भयो, बाँसबारी कार्कीको कसरी बिजोग भयो, अब त्यसरी लाखमान सारूको कसरी भयो, त पल्लोपट्टि तपाईँको तुब्रियाङको के के भयो, अनि तपाईँको ऊको दमाईको, गुम्बे दमाईको, अनि त्यहाँ तङ्के कामीको, अनि थुप्रो पो त त्यहाँ तपाईँको त्यहाँ हेर्नुपर्छ।
साधु राई गम्भीर मानको।
तपाईँको शालिगहरू छ नि 15 जना सायद भएकोमा पछाडि गोविन्दले थप गरेको थियो। तर यो हाम्रो त सानै थियो, न कहाँको तपाईँको लेखापढी छ, न कसले पढाउँछ, के को खर्च, कहाँको लाउनु, कहाँको खानु। घरको कोडोको खुस्यौरामा लुगा बेगर सुताएको मैले, अनि के भन्नु, अलिकति कुरो होइन। अनि कोडोको खुस्यौरो तातो हुन्छ माघको महिनामा, त्यस्तो भयो। हेर जुम्रा यतिकै, लुगा छैन, अनि खाना त के, कहिले खाना कहिले के। मैले चिया मात्रै खाएको थिएँ, अनि यिनीहरूलाई भात खुवाएको थिएँ। त्यस्तो गरी हुर्काएको मैले।
हाङ्खिमा-साईली सायद तपाईँले कहीँ कतै पढ्नु भएको होला, सुन्नुभएको होला, जहाँ दुई दिनको सुत्केरी महिला थिइन्। त्यति बेला उक्त सुत्केरी भएकी बेला हाङ्खिमा-साइलीलाई प्रहरीले आएर बारीमा लगेर अनि साथमा भएको सानो बच्चालाई पनि खोस्यो अनि ती सुत्केरी महिलालाई निर्घात रूपमा कुटपिट गर्यो, शारीरिक शोषण गर्यो अनि त्यही हाङ्खिमा-साइलीको हत्या गर्यो। त्यो सबै देखिरहेको एकजना सानो बच्चा थियो, 7 वर्षको भलकमान राई। र आज पनि 2036 साल कार्तिक 29 गतेको त्यो कालो दिन, त्यो दिन सम्झिँदा सायद जो कोहीको पनि आँखा रसाउँछ होला। उही 7 वर्षको भलकमान राईसँग थोरै कुराकानी गर्न आज उहाँ बसेकै ठाउँमा आइपुगेको छु। नमस्कार छ दाजु।
नमस्कार।
हजुर, भलकमान राई, हाङ्खिमा-साइलीको काइलो छोरो।
म भलकमान राई, हाङ्खिमा-साइलीको काइलो छोरा। हजुर।
तपाईँहरू कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
हामी जम्मा छजना।
6 जना हुनुहुन्थ्यो।
अनि बहिनी एकजना थियो।
हजुर।
छजना।
त्यति बेला तपाईँ 7 वर्षको हुँदाखेरि कुन समयमा चाहिँ ती पञ्चे प्रहरीहरू चाहिँ तपाईँको घरमा आइपुगेका थिए?
अब त्यो बेला चाहिँ एकाध मान्छेहरू त्यतिखेर निर्दलको पक्षमा थिए।
एकाध मान्छे भन्नाले त्यहाँका जमिनदार, पैसावाला, जसले चाहिँ
हजुर, त्यहाँको जमिनदार होइन, पैसावाला पञ्चेहरू जसले पञ्चेको तपाईँको चम्चा गरिरहेको थियो होइन, तिनमा हजुर हजुर खुन चुसिरहेको थियो।
गरिरहेको थियो, जसले चाहिँ गरिब निमुखाको चाहिँ खुन चुसिरहेको थियो,
त्यतिखेरको बेलामा त्यो छिन्ताङमा बहुदल र निर्दलको मतमुटाव, त्यो प्रतिको फरक विचार भइरहेको बेला छिन्ताङमा किसानहरूले जम्मा गरेको भकारी, त्यो चाहिँ एक खालको त्यहाँको गरिब जनताले चाहिँ आन्दोलन गरेको चाहिँ गरिब किसानहरूले उब्जाएको अन्न त्यहाँको ठुलो थालहरूले एउटा भकारीको व्यवस्था गरेको थियो।
अन्नहरू
त्यो भकारीमा चाहिँ अन्न राख्नुपर्ने।
हालिदिनु पर्ने,
तर जुन बेला त्यहाँको किसानहरूलाई आवश्यक पर्यो होइन, खाना समस्या भयो होइन, भोक लाग्यो, त्यतिखेर चाहिँ त्यो चाहिँ भकारीबाट के दिने गरिन्थ्यो भने त भरपाई गरेर लगेको तपाईँको चाहिँ किन तिर्ने गरी होइन, त्यसको ब्याजसहित तिर्ने गरी अन्नै दिने गरी को भकारी।
भोक लाग्यो, एक महिनाको कति
हजुर, एक महिना अब 2 महिना त तपाईँको त्यतिखेर चाहिँ मलाई लाग्छ दुना डेढा भन्थ्यो होइन, त्यो दिन्थ्यो त्यहाँ। दुना भनेको डबल दिने हो, डेढा भनेको त्यसको हाफ दिने हो। एक पाथी भयो भने 12 महिना बुझाउनु पर्यो, दुना भनेको एक पाथी दियो भने तपाईँको चाहिँ के भने 2 पाथी दिन पर्यो।
हाफ दिनु पर्यो, दुई पाथी बुझाउनु पर्यो।
त्यो खालको तपाईँको चाहिँ व्यवस्था गरेको थियो। तर त्यतिखेर चाहिँ के गरियो भने अब यो गरिबहरूलाई यो चाहिँ के बहुदल पक्ष भएको हुनाले यो हाम्रो विरुद्धमा चाहिँ यिनीहरूलाई दिनु हुँदैन भन्ने जुन मनसेबाट त्यहाँका जनताहरूलाई चाहिँ बकरीबाट अन्न नदिने भइसके पछाडि त्यतिखेर एउटा भकरी फुटो आन्दोलन भयो होइन। त्यो सबै चाहिँ के अरे पञ्चभलादुमी राखेर किसानहरूले भकारी चाहिँ के अरे खोलेर होइन जनतालाई अन्न बाँड्ने गर्यो। त्यसपछिको चाहिँ चरम दमन हो। त्यहीँको पञ्चहरू जान्ने मान्छे नै आउँथे त्यहीँको। अझै पनि गाउँमा एक दुईजना त छँदैछ होइन, हामी झलझल हेर्छौँ। आज राम्रै उहाँसँग हाम्रो व्यवहार हुन्छ, बोलीचाली राम्रै हुन्छ। त्यो दिन चाहिँ भेट्दाखेरि सम्झना चाहिँ आउँछ। उहाँहरू तपाईँको चाहिँ के अरे कुखुरा नभएको ठाउँमा कुखुरा सोध्ने, परिया नभएको ठाउँमा परिया सोध्ने, बाख्रा नभएको ठाउँमा बाख्रा सोध्ने, ठिक उल्टो के, किनभने उसले त गएर किन्नु परेन नि त।
यो घरमा पर्या छैन भनेपछि पर्या सोध्ने के, पर्या छ कि छैन, पर्या खोज्न आएको भन्ने, त्यो चाहिँ पत्ता लगाउन आएको। यो घरमा घरमूलीहरू छ कि छैनन् त, होइन, छ कि छैनन्, त्यो सुराकीको रूपमा। तपाईँको बाख्रा छैन भने त्यो बाख्रा सोध्न आउँथ्यो। त्यो बाख्रा नभएपछि बाख्रा किन्ने कुरा भएन, जे छ त्यो घरमा जे छैन त्यो मात्रै सोध्थ्यो। त्यो सुराकी रूपमा त्यसो आइरहेको थियो, आइरहेको थियो। हामीलाई कार्तिक 29 गते चाहिँ तपाईँको मूलघाट, हिले, यताको तपाईँको सुनबालुवा, यताको त्रिवेणी, होइन, यहाँ तल गोलघाट थियो, यहाँ घाट तर्थ्यो, यहाँ एउटा घाट थियो, यहाँ यो चारैतिरबाट तपाईँको मान्छे तर्नेलाई चाहिँ तपाईँको चाहिँ के भने नाका बन्द गरेर, चारतिर नाका बन्द गरेपछि त्यतिखेरको पञ्चहरूले त्यतिखेरको हमला हो।
चारतिरबाट। हजुर हजुर हजुर। त्यति बेला पञ्चहरूले,
त्यसपछि हामी बारीमा थियौँ अलिक,
पञ्चे त्यति बेला त राजा वीरेन्द्र थियो नि।
राजा वीरेन्द्र थियो, राजा वीरेन्द्र सूर्यबहादुर प्रधानमन्त्री थियो। अनि तपाईँहरू यो भेग जानुभयो, छिन्ताङ पञ्चकने पुग्नुभयो।
हो हो।
पञ्चकने जस्ट यो यताको पाटो, तपाईँको पूर्वी पाटो देख्नुभयो नि, अहिले जहाँ तपाईँको सिमेन्ट उद्योगले ढुङ्गा निकालिरहेको छ, हो त्यो त्यहाँ एउटा बिचमा खोला छ, उतातिर चाहिँ त्यतिखेर त्यो भेग पनि छिन्ताङ हो।
हो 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 हो।
पछि 36 सालपछि मात्रै तपाईँको चाहिँ के भने उसलाई त्यसलाई आँखीसेला बनाइएको, त्यो बिचमा खोला छ।
हजुर।
अनि त्यो पाटोमा चाहिँ यो अलिक तलतिर आएर धेरै पञ्चेहरूको बस्ती, त्यहाँ चाहिँ त्योप्रति संलग्न मान्छेहरू रहेको। हामी अलिक तल आएको थियौँ, आमालाई घरमा छोडेको, बुवा घरमा बस्नुहुन्थेन। अनि माइल दाई अलिक परतिर बारीमा हुन्थ्यो। हामी सानै भए पनि घाँस काट्न गएको थियौँ, 6-7 वर्षको भए पनि त्यति ल्यायो होइन, अनि गएको थियौँ। अनि त्यसपछि त्यहाँ यो तल्लो यो पारिपट्टिको तपाईँहरूले जहाँ उत्खनन गरिरहेको अलिक तलतिरको त्यो अलिक मिलेको जमिन छ, जग्गा छ, त्यहाँ आएर तपाईँको त्यो दिलैभरि अब त्यतिखेर त अब एपिएफ थिएन होइन, चाहिँ के जनपद मात्रै थियो।
जमिन, हजुर थिएन।
जनपदहरूले नसकिसके पछाडि, आर्मी परिचालन गरेको, त्यतिखेर पनि सेना परिचालन गरेको हो।
त्यो गाउँलाई चाहिँ नरसंहार मचाउनको लागि।
यो गाउँलाई त्यो सेना त्यो चारतिर नाका बन्द गर्यो।
हजुर
अनि सेनाको प्रवेशपछि मात्रै तपाईँको त्यो भीषण आक्रमण गरेको, त्योभन्दा अगाडि जनपदले सक्ने अवस्था थिएन। अब बारीतिर लुक्न हिँडेको, अब त्यतिखेर त कार्तिकको महिना तपाईँको हिउँदे मकै थियो लगाएको होइन, हिउँदे बालीहरू थियो।
हजुर।
अलिक निकै पर गएर निकै राम्रो हिउँदे मकै थियो, त्यो भित्र पसिहेऱ्यौँ। त्यहाँ चाहिँ ठ्याक्कै दाइ आइपुग्नु भयो। दाइलाई त्यतिखेर 3 राउन्ड हानेको गोली माइल दाइ गोली चार्ज गरेर, अहिले इटरीमा हुनुहुन्छ, इटरी 3 नम्बर वडामा हुनुहुन्छ, गोली चार्ज गरेको त्यो पुलिसको त्यो पर्खालमा खुट्टा माइल दाइ त्यो खुट्टा नचिप्लेको भए माइललाई त्यहीँ जानुहुन्थ्यो, किनभने त्यो घाँसको भारी बोकेकोमा तपाईँको यताबाट यताबाट घाँसको भ्वाङ त लगिसक्यो, फायरिङ गरिसकेको हो।
तपाईँको दाजुलाई, तपाईँको कुन चाहिँ दाजु उहाँ? माल दाजु।
तर मान्छे कहाँ छ भने त्यो मान्छेमा मात्रै नपरेर मात्रै हो, घाँसको तपाईँको चाहिँ के भने भारी गोलीले चाहिँ उडाइसके पछाडि फ्याँक्नुभयो, घाँस फ्याँकेर त्यहाँ आइपुग्नु भएपछि ल मलाई त गोली चार्ज गरिसक्यो।
घाँस बोकिरहेछ ऊ।
अनि भाग्दा त्यो ठुल्ठुलो अहिले अब त्यहाँ मान्छेले छोडे त्यो फिलिङ्गे भन्ने तेलपेली खाने एउटा अचार खाने हुन्छ नि, हो त्यो घारीमा अब त्यो जुत्तासँग उनीहरूले अप्ठ्यारो भयो।
हजुर हजुर।
हाम्रो माइलले खाली खुट्टाउनुहुन्थ्यो होइन, खाली खुट्टाउनुहुन्थ्यो, त्यसमा त्यो उनीहरू डुगुर्न अप्ठ्यारो भएर मात्रै माइलले बाँच्नुभएको हो। त्यहाँ आइपुग्नु भएपछि हामी बाटोमा अलिक परतिर थियौँ।
तपाईँको मालदाई त्यति बेला तपाईँको मालदाई कति उमेरको हुनुहुन्थ्यो?
माइल दाइ 24को भनेपछि 24 30 कति 10-12 वर्ष त्यतिको हुनुहुन्थ्यो।
24, 36, 10-12 वर्षको। हजुर हजुर।
अनि माइल दाइ कुद्दै हुनुहुन्थ्यो, अनि हामीले बोलायौँ, लु लु नबोला, मलाई त चाहिँ के गोली ठोकेको छ, म त जङ्गल छिरेको भने उहाँ एकदम तल पस्नुभयो। अब हामी त त्यो नानीसँग कता जानु त, त्यहाँबाट अलिक पर गयौँ, निकै पर गयौँ।
त्यति सानै उमेरमा।
पर गइसके पछाडि तपाईँको खन्युको बोट ठ्याक्कै झ्याम्मै भएको थियो, तल जमिन ढाक्ने अलिक भिरको टुप्पा भन्दा अलिक माथि, त्यो चाहिँ भिरकै टुप्पामा पर्छ।
हजुर।
अनि त्यहाँ झ्याप्पै त्यो भित्र लुकेर बसेका थियौँ। अरू चाहिँ म, सानो दाई अनि कान्छो भाइ, अन्तरे भाइ, हामी चारजना अनि आमा बहिनी त्यहाँ लुकी बसेको।
को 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 हुनुहुन्थ्यो लुक्दाखेरि? ए तपाईँको आमा पनि
त्यो पुरा सर्च गरेर बारी नै सर्च गरेर आयो क्या।
आयो।
त्यतिखेर चाहिँ के थियो भने तपाईँको वस्तु व्यवस्था, वस्तु नै तपाईँको फुकाइदिने, निकालिदिइहाल्ने होइन, खोलिदिइहाल्ने, चाहिँ के बालीमा लगाइदिइहाल्ने, कुखुरा भेट्यो कुखुरा मारिदिने। त्यहाँ हाम्रो आँखा अगाडि तपाईँको कुखुराले ठेङ्ग्रो लगाएको देखियो। हाम्रै आँखाले तपाईँको चाहिँ के भने बाख्राको पाठाहरू तपाईँको चट्टै उचालेर चट चट हानेको कि यसरी नै तिमीहरूलाई काट्छौँ, तिमीहरूको बाबालाई काट्छौँ भन्छ। अनि त्यहाँ झ्यापैपछि हाम्रो आमा चाहिँ अरूलाई खासै केही नभन्ने, तर अन्याय नसहने मान्छे। जब चाहिँ उहाँ बुवाको तिम्रो श्रीमान कहाँ पठाएको छौ, कहाँ लुकाएको छौ, त्यसको चाहिँ के नि अब मुटु कलेजो निकालेर भुटेर रक्सीसँग खाने भन्नुभएपछि अब हाम्रो आमाले सहनु सक्नु भएन, प्रतिवाद गर्नुभयो। प्रतिवाद गरेपछि अब उनीहरू थुप्रै, अब हाम्रोमा आमा एक्लै, अब अरू
तपाईँहरूलाई कसरी भेट्यो त्यहाँ लुकेर बसेको बेलामा?
लुकेर बसेको होइन, त्यो छापा मारेरै भेटेको सबै त्यो बारी नै तपाईँको चाहिँ कहाँ कहाँ लुकेको छ त्यो त पुरा सर्च गरेको। त्यो ठुलो तपाईँको चाहिँ के उ थियो होइन, तपाईँको चाहिँ के जत्थै ठुलो थियो। आर्मीहरू त्यतिकै, त्यो मण्डलहरू त्यतिकै होइन, त्यो पुरै बारी होइन, त्यहाँ थुप्रै थियो तपाईँको 100-150 जना चाहिँ थियो।
कतिजना जति थियो होला त्यति बेला?
त्यत्रोले त्यो पुरै के तपाईँको घर बारी सबै चारेको होइन। डाङडाङ र डुङडुङ गरेर थालेपछि आमालाई लडायो, लडाएपछि हामीले नानी बहिनी चेपेर अलिक मासतिर निक्ल्यौँ। अलिक मासतिर रुँदै दुई दिनको अब बहिनी चेपेर मासतिर निक्ल्यो, रुँदै त्यो पनि रुँदै निक्ल्यो।
बहिनी त्यो 2 दिनको।
कुखुरालाई झट्टी हानेर तपाईँको चाहिँ के त्यो लट्ठी घुसारिदिने कि यसो नै तिमीहरूको चाहिँ कर्णमा हामी घुसारिदिन्छौँ र मारिदिन्छौँ भने हामी उतै रुन्छौँ यतै रुन्छौँ। हिँडिसकेपछि हामी फर्केर गयौँ।
तपाईँले याद छ आमाले त्यति बेला कुटाइ खाँदै गर्दा आमाले कराएको?
ए कुटाइ खाँदै गर्दा त तपाईँको हामी यहीँ थियौँ, त्यहीँ अब चिङ्गे लडायो होइन। अब हिँडिहाल भन्ने, हामी रुन थालेपछि अब भागिहाल भन्ने, अनि त्यो बन्दुक तेर्साइदिएपछि हामीले आमालाई छोडेर हिँड्यौँ त्यहाँबाट होइन। हामी यत्तिकैमा चिच्याइरहेको थियौँ, गइहाल्छौँ कि दिइहालौँ भन्न थाल्यौँ। अनि हामी मासिरा निक्ल्यौँ, मासिरा पनि अब त्यस्तै, अब त्यो थोरै भयो पो त, मासिरा पनि त्यस्तै थियो। अनि लगभग 1-1.5 घन्टा 2 घन्टा पछाडि चाहिँ
त्यति बेला आमालाई चाहिँ कति बेर चाहिँ उनीहरूले केरकार गर्ने गरे?
केरकार गर्नु त के तपाईँको चाहिँ किन 4-5 मिनट त्यसो भनिसकेपछि हाम्रो आमाले प्रतिवाद गरौँ होइन, के बिगारेको छ र तिमीहरूले त्यसो गर्नु खोजेको।
कुट्न थालिहाले।
हाम्रो आमा अन्याय नसहने मान्छे, प्रतिवाद गर्न थालिसके पछाडि होइन, उनीहरूको चाहिँ किन कुराको सवालको जवाफ दिन थालिसके पछाडि चाहिँ कुटपिट गर्न सुरु गर्यो।
गोली पनि हाने,
गोली त अब हानेन होइन, कुटपिटबाटै त्यस्तो भएको।
कुटेरै मारे,
तपाईँको त्यो हतियारको कुञ्जले हान्यो, त्यो लट्ठीले हान्यो, बुटले हान्यो, के गर्यो गर्यो। अनि हामी रुइरहेको थियो, अब त्यो कमिलाले घेरे जस्तो घेरिगएको थियो। अनि त्यसपछि हामी त्यहाँबाट हिँड्न बाध्य भयौँ, हामीलाई पनि गोली टाक्न थाल्यो।
यौन शोषण पनि गरे भन्ने खालको कुराहरू पनि लेखिएको छ।
अब हामीले हेरेको चाहिँ त्यही हो होइन, त्यही हो। अब चाहिँ के त्यो पुलिसहरू त्यतिखेरको त पुलिसहरूको जबसी त्यही नै थियो, महिलाले भेट्यो कि त यौन शोषण गर्ने, त्यो त ट्रेनै थियो,
होइन, 2 दिनको सुत्केरीलाई पनि त्यहाँ त्यति बेलाका त्यो पुलिसहरूले चाहिँ यौन शोषण गरेका
छोडेनन्। अब
होइन? ऊ 2 दिनको सुत्केरी छ, ऊ खुन सोरी छ पनि छोडेन।
त्यो राक्षसहरूले त छोड्ने कुरै भएन नि, त्यहाँको ट्रेनै त्यस्तो थियो होइन। अनि त्यस पछाडि गइसकेपछि हामी आयौँ। हामी आउँदाखेरि आमाको ढुकढुकी थियो। अनि अलिक पर, निकै पर त्यो अप्ठ्यारो ठाउँमा बसेका महिलाहरू आए। त्यसपछि गइसकेपछि अनि त्यहाँबाट यो उतातिर गयो, तपाईँहरू ठ्याक्कै पञ्चकन्या भन्ने उतातिरको चाहिँ गाउँ, यो गाउँतिर गइसके पछाडि, गाउँ गइसके पछाडि अनि भेलामा 5-6 जना महिलाहरू भेला भयो।
हजुर हजुर हजुर।
हामी भेला भएर निकाल्यौँ, माथि निकाल्यौँ। त्यो अलिक माथि गाउँमा थिएन, छोरा मान्छे त बस्ने कुरा, छोरी मान्छे थियो, छोरी मान्छे पनि त्यस्तो अवस्था।
मान्छे त थिएन होला गाउँमा होइन त्यति बेला?
अनि माथि निकाल्यौँ, निकालेर अब त्यहाँ पनि खुनको चिङ्किने त्यो उसमै डुबेको, माथि पनि निकाल्यौँ। यस्तो त्यो अर्काकै घर यस्तो पेटीमा राख्यौँ, निकालेर त्यो पेटीमा खुनमा यति यति खुनले पुरिएको थियो, यति यति मात्रै शरीर देखिन्थ्यो। अब कसले संस्कार्ने त, संस्कार्ने मान्छे पनि छैन होइन। त्यो दिनभरि रुँदा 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 अब बिहान त्यस्तो भएको गऱ्यौँ। बेलुका लगभग 5 बजेतिर, 5-6 बजीतिर बुवाहरू 4-5 जना आउनु भएको थियो। 4-5 जना आउनुभयो, 4-5 जना आएर त्यता त्यतै लास उठायो, उठाएर जङ्गल लगेको। फेरि त्यो आयो भने फर्किआयो। त्यो राम्रो चिया नै नबनाइकन बुवाहरू त्यतै त्यतै भाग्नुभयो, घरमा नै आउनु भएन। मलाई पनि घरमा आएन। घरमा नआइसकेपछि हाम्रो त्यसै नै चल्यो,
राम्रोसँग संस्कार पनि गर्न दिएन।
संस्कार पनि राम्रो त्यो गर्नै दिएन।
आज यो देश यहाँसम्म आउन धेरै हाङ्खिमाहरूको ज्यान गएको छ। भलकमान जस्ता धेरै सन्तान टुरा भएका छन् अनि हाङ्खिमाका श्रीमान जस्ता अस्ताउन लागेका बुबाहरूको ठूलो योगदान छ। थोरै योगदान गरेको भरमा कुर्सीको लोभ गर्ने हाम्रो जस्तो समाजमा न हाङ्खिमाको श्रीमानको न उनको छोराको नै कुनै लोभ छैन, मनमा पाप छैन अनि कसैसँग कुनै गुनासो र बदलाको भावना पनि छैन। आइन्दा कुनै सुत्केरी नेपाली चेलीहरू हाङ्खिमा नबनुन्, कुनै भलकमानहरूले टुहुरो हुनु नपरोस्, कुनै दुई दिनकी छोरी आमाको मृत्युपछि संसार के हो नचिन्दै मर्न नपरोस् अनि कुनै हाङ्खिमाको श्रीमानहरूले श्रीमती र छोरीको लास पशुको जस्तो गरी अन्त्येष्टि गर्नु नपरोस्। सरकारले यो बुझोस्, यो देश यतिसम्म बन्नको लागि हाङ्खिमाहरूले आफ्नो ज्यानको आहुति दिएका छन् र साँच्ची अझै जिउँदैछन् भलकमान र डाँडामाथिका घाम जस्तै भएका उनका 84 वर्षका श्रीमानहरू, बिना कुनै गुनासो, बिना कुनै आशा, बिना कुनै बदलाको भावना।